आउनुभयो, अरूको पनि टाढा होला, तर यसो सुन्दाखेरिमा टेकराजी अलि टाढैबाट आउनु भएको छ।
उहाँले चाहिँ बताइदिनु भयो।
त्यस कारणले एकदम म आभारी छु। र सबभन्दा ठुलो कुरो के भने म यो तेस्रो पटक अमेरिका आएको हो। परिचय अब साथीहरूले नभएको भए मलाई डाक्टर रामप्रसाद ज्ञवाली भन्छन्। मेरो घर तानसेन मडिगान टोलमा पर्छ। मैले 25 वर्ष विश्वविद्यालयमा प्राध्यापन कार्य गरेँ, त्यसपछि छोडेँ। त्यहाँ पनि छोडिसकेपछि म आफैले क्याम्पस खोलेँ। उहाँले भन्दै हुनुहुन्थ्यो हजुरकै क्याम्पसमा पढाइ आउनु भनेर भन्नुभयो। म एक्लैले क्याम्पस खोलेँ पाल्पामा। त्यो क्याम्पस राम्रै छ, 6 विषयको मास्टर डिग्री हुन्छ त्यसमा, 42 जना प्रोफेसर छन् अहिले। मैले अस्ति इन्जिनियरबाट त्यो प्रपर्टीको भ्यालुएसन गराएँ, 48 करोडको सम्पत्ति भएछ। नि एक पैसा कसैको सेयर छैन, गभर्मेन्टको एक पैसा अनुदान छैन, नियमित अनुदान, सबै सहयोग यहाँकाले पनि गर्नुभएको छ, क्यानाडातिरकाले पनि गर्नुभएको छ, विभिन्न ठाउँकाले गर्नुभएको छ। म त्यही हो। अब बाँकी रह्यो प्रसङ्गमा आउँ। पूर्णजीले, डाक्टर पूर्णजीले भन्नुभयो, मैले बोलाएकै हो उहाँलाई, किनभने मैले खोलेको क्याम्पसमा एउटा हाई पर्सनालिटीको एकजना मान्छेलाई जिम्मा दिनु पऱ्यो। म त अब उधौलीतिर लागेको मान्छे भएँ उमेरले पनि, तर तपाईँहरूको शुभकामनाले मेरो उमेर त्यति भइसकेछ, मलाई नै थाहा छैन। अब अन्दाज गरौँ, तपाईँहरूले सायद 77 भने कम होइन उमेर मेरो, तर त्यस्तो लाग्दैन अझै पनि। तपाईँहरू जस्ता अझै पनि तपाईँहरू जस्ताको सहयोग र सान्निध्यता पाउने हो भने अझै पनि केही न केही मैले गर्न सक्छु भन्ने ममा आँट र हिम्मत छ अझै।
यो युवा नै देखिनुहुन्छ।
र म भन्ने गर्छु, म एउटाले गरेको प्रयासबाट त यत्रो काम गर्न सकिन्छ भने यस्ता व्यक्तित्वहरू नजिकमा पाउने हो भने मैले अझै केही न केही धेरै गर्न सक्थेँ। यो सन्दर्भमा पूर्णजीको कुरालाई मैले अवश्य पनि हो एउटा हाई पर्सनालिटीको व्यक्तिलाई त्यो क्याम्पसको जिम्मा दिन्छु। मैले प्रयास पनि गरेको हो। नेपाल संस्कृत विश्वविद्यालयको डाक्टर माधव गौतम, ल आउनुहोस् तपाईँ अब क्याम्पसमा, क्याम्पस चिप भएर बस्नुहोस्, उहाँ उपकुलपति हुनुहुन्थ्यो। त्यसपछि डाक्टर टिकाराम पन्थी, उहाँलाई भने। त्यसपछि तेस्रोमा मैले भने माधव गौतम, डाक्टर टिकाराम पन्थी, अनि गएर चाहिँ नि अर्को दुर्गा, ऊ पनि पिएचडी नै हो। सबलाई भनेको थिएँ। उनीहरूको आफ्नो बाध्यता परिस्थिति अब मिल्दैन सर। अब गोपीकृष्ण शर्मा, यहाँहरूको चिरपरिचित नाम होला गोपीकृष्ण शर्मा, उहाँलाई पनि के बस्नुहुन्छ काठमाडौँमा, गैरी गाउँमा जन्मिया मान्छे, आउनुहोस् क्याम्पस सिफ्ट हुनुहोस् तपाईँ मजासित। अनि जुन हुन्छ, किनभने कमसेकम यहाँ अरू मैले केही दिन नसके पनि तपाईँले दिनको 150-200 मान्छेबाट नमस्कार पाउनुहुन्छ। यो एउटा आत्मसम्मानको सूचक पनि हो भन्ने गर्थेँ। अनि डाक्टर पूर्णजीलाई वचन दिनुभएको छ, हेरौँ अब तपाईँहरूको अगाडि साक्षी, तपाईँहरू साक्षी हुनुहुन्छ, कतिको उहाँले आफ्नो वचनलाई निर्वाह गर्नुहुन्छ, त्यो कुराहरू पछि कुराकानी गरौँला। हो, अब अलिकति मेरा कुरा राखौँ। पहिला मैले दोस्रो पटक आउँदाखेरिमा मैले भन्ने गर्थेँ, तेस्रो पटक आउँदा, त्यो तेस्रो पटक हो, पहिलो पटक र दोस्रो पटक आउँदा मैले भन्ने गर्थेँ। यो कुरो निश्चित हो, कतिले सुन्नु पनि भएको होला। एक नम्बरमा तपाईँहरू यहाँ आउनु भएको छ, नाम कमाउनुहोस्। नाम कमाउनु जो कोहीले सक्दैनन्, गाह्रो छ नाम कमाउनु। नाम कमाउन सक्नु भएन भने दाम कमाउनुहोस्। दाम किन आएको त? दाम पनि कमाउनु सक्नु भएन, नाम पनि कमाउनु सक्नु भएन, दाम पनि कमाउनु सक्नु भएन भने काम कमाउनुहोस्। सिप, टेक्नोलोजी, यो विकसित मुलुकमा नयाँ नयाँ प्रविधिहरू यहाँ देख्न पाइन्छ, भोग्न पाइन्छ, त्यो प्रविधि सिक्नुहोस्। नाम पनि छैन, कमाउनु भएन, दाम पनि कमाउनु भएन, काम पनि कमाउनु भएन भने नेपाल जाम भन्थेँ मैले। नाम दाम काम होइन भने नेपाल जाम। नाम दाम काम होइन भने नेपाल जाम। मेरो यो थियो नै थियो। पछि राष्ट्र ब्याङ्कबाट आउनुभएको हरिबहादुर थापा डिपुटी गभर्नरजीले पाल्पा गएर भन्नुभयो, के अरे काठमाडौँमा भन्नुभएको थियो, यो त थेगो नै छोडेर आउनुभएछ सरले त अमेरिकामा त नाम दाम काम होइन भने नेपाल जाम, कति राम्रो थेगो भन्नुभयो उहाँले, त्यो आफ्नो ठाउँमा छ। तर अहिले मैले त्यो भन्दिनँ, यो कुरा ख्याल गरौँ। अब म आएँ विषयमा, किन भन्दा नेपालको परिस्थिति यति अप्ठ्यारो छ। यो कुरा मैले अस्ति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा केही बोल्न पाएँ र केही कविता पनि मैले सुनाउन पाएँ। त्यहाँ कविताबाट पनि मैले आफ्नो अभिव्यक्तिहरू प्रकट गरेको छु। अहिले महेशजीलाई त अलिकति सुनाए पनि प्रकट गरेको छु। दुःख त हामीले पाएका छौँ, तपाईँले किन दुःख पाउनु? दुःख पाउनलाई बोलाउने जस्तो अवस्था भइसक्यो। तर पूर्णजीलाई होइन, पूर्णजीलाई त मैले एउटा ठाउँ सुरक्षित राखेको सुरक्षित राखेको छु पूर्णजीलाई। होइन, तपाईँहरू आउनुहुन्छ भनेर भने पनि मेरो आफ्नो अवस्थाले मिलेसम्म चाहिने अवश्य पनि यहाँहरूलाई केही न केही गर्छु। अहिले भनौँ न, 75जना व्यक्तिहरूले त्यहाँ माने भुलेका छन्, नोकरी गरेका छन् भनौँ या भुलेका छन्। 75जना व्यक्तिले, म एउटाले गरेको ठाउँमा 75जना व्यक्तिले पाउनु भनेको चान्चुने कुरो पनि होइन। त्यसकारणले यो अवस्था नेपाल कस्तो भइसक्यो भनेदेखि चाहिँ नि राम्रा मान्छेहरू कि यता आए कि उता गए कि कता गए थाहा छैन, राम्रा मान्छेहरू। त्यसकारणले मैले अनुभव गरेको कुरा के हो भनेदेखि चाहिँ नि यो अवस्थामा अहिले जाने अवस्था छैन नेपालको। तपाईँहरूले यहाँ त कमसेकम बसेर केही कुराहरू गर्दै हुनुहुन्छ, केही भोग्दै हुनुहुन्छ। दुःख त हामीले पाइराखेका छौँ। दुःखको एउटा सानो उदाहरण दिउँ मैले, टेकराजी, महेशजी। तानसेनको जग्गा जहाँ मैले चर्चेको छु, त्यो जग्गाको पहिला मैले 900,000 रुपियाँ मालपोत बुझाउँथेँ के, अहिले बुझाउनु पर्छ मलाई 25,000 रुपियाँ। सुन्नुहोस् अब, किन नगरपालिकाले स्वयंले त्यसको मूल्याङ्कन गर्यो के, यो जग्गाको मूल्याङ्कन कति भन्दा अब कति लगायो हामीलाई थाहा छैन। अनि त मालपोत बुझाउन जाँदाखेरि यहाँ त यति चाहियो भनेर भन्यो। मैले त झोँक चलेर अनि 10-15 जनासँग एउटा सल्लाह गरेर हामीले के भन्ने गऱ्यौँ भने त्यो मूल्याङ्कन कसले गर्यो? नगरपालिकाले हो। त नगरपालिकाले मूल्याङ्कन गरे अनुसार त्यो जग्गा तिमीले जो ल्याऊ, तिमीले मूल्याङ्कन गरे अनुसार हामीलाई पैसा देऊ, हामी गएर गाउँमा बस्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई? मूल्याङ्कन तिमीले गरे हो, मूल्याङ्कन गरे अनुसारको जग्गाको मूल्य हामीलाई देऊ, त्यो जग्गा तिमीले ल्याऊ, हामी गाउँमा जान्छौँ। अर्थात् मैले भन्न खोजेको यो यस्तो अवस्था छ। एउटा अर्को कुरा अत्यन्तै पूर्वाग्रहयुक्त परिपाटी अहिले मुलुकमा चलेको छ। महेशजीलाई तपाईँहरू जस्ताले सुन्नुपर्छ। प्रदेश सरकारले पैसा बाँड्यो क्याम्पसहरूलाई, हेर्नुहोस् है, यो मार्मिक कुरा छ। अब 35-40वटा क्याम्पसलाई पैसा बाँड्यो, फोनको भरमा 1 करोड 25 लाख रुपियाँ पनि दियो क्याम्पसलाई, आफ्नो क्याम्पसलाई। छुटाउने जम्मा 3टा क्याम्पस, एउटा तपाईँले पढ्नु भएको क्याम्पस तानसेन बहुमुखी क्याम्पस, किन त्यो रामप्रसादले चलाएको क्याम्पस भयो। अर्को शहीद क्याम्पस रामपुरको क्याम्पस, त्यो एउटा, अर्को कुन क्याम्पस पर्यो छुटाइदियो। आएर चाहिँ नि मैले कमिटीको अध्यक्षज्यू, क्याम्पस चिफ, सहायक क्याम्पस चिफहरू लिएर बुटोल आउने बित्तिकै म बाझेँ। अलिकति बाज्ने मेरो स्वभावै छ फेरि, किनभने यो बाज्ने स्वभाव पनि के भयो भने मेरो पिएचडीको थेसिसको पनि के हो भने विद्रोह नै हो क्या। मिजाज के विद्रोही नै छ। अनि गएर मैले विद्रोह गरेँ त्यहाँ। यति पूर्वाग्रही, हामीले दिएको ट्याक्स उठाएको, हामीले दिएको पैसा उठाएर अनि हामीलाई जो ध्वस्त बनाउने भनेपछि सर गल्ती भएछ, गल्ती भएछ सर, अब यहाँभन्दा अगाडि सर नबढाउँ प्लिज, तपाईँको मन्त्रीसँग कुरा गर्छु मैले। मन्त्रीज्यू त मिटिङमा हुनुहुन्छ नि सर, त्यो भेट नगराउने क्या तिनीहरूको, मिटिङमा हुनुहुन्छ मिल्दै मिल्दैन भनेपछि अब मैले हेर्छु भनेर त्यसको 15 दिनपछि यसले बवाल मचाउने भयो भनेर फेरि 25 लाख रुपियाँ बुझो लगाइदिए। भनेको राम्रोसँग चलायो क्याम्पस भनेर यति पूर्वाग्रह। 47 सालमा खुलेको क्याम्पस हो, मैले अघि निवेदन गरिहालेँ। 48 करोडको सम्पत्ति छ, एक पैसा पनि कुनै व्यक्तिको नाममा छैन, त्यो सम्पूर्ण के छ भने क्याम्पसकै नाममा छ। हाम्रो विधानमै छ, क्याम्पस चल्न सकेन भने त्यो विश्वविद्यालयको हुनेछ अथवा नेपाल सरकारको हुनेछ त्यो सम्पत्ति प्रपर्टी। एउटा त त्यो कुरा भयो। अब यिनै गन्थन मन्थनको साथमा तपाईँहरू यहाँ बस्नु भएको छ,
मैले हजुरलाई थोरै इन्टरप्ट गरेँ है त।
एकदम एकदम मैले यही चाहन्छु।
मैले यो घेरा ठ्याक्क तपाईँलाई बोल्ने टपिक चाहिँ दिउँ है त, सजिलो हुन्छ।
दिउँ न, दिउँ,
अनि के सजिलो बना।
एकदम असजिलो भन्नु हुन्छ।
अनि सागर अब सतीशहरू तिमीहरूले थप है त भन्ने
मैले पहिला आफ्नो
कुरा टुङ्ग्याउनु दिनु कि पहिला
है। होइन, यो टुङ्ग्या
कुरा उहाँको सक्नु सक्नु
ठिक छ, सक्यो, भ्याउनु हामी।
सक्यो, त्यसै भए।
त्यति भइसकेपछि अनि मैले एउटा कुरा के हो भनेदेखि यहाँहरू समक्ष मेरा केही सुझावहरू छन्।
उहाँको सकेर।
अब अहिले मैले के सोच्न थालेँ भने, मैले भने पनि क्यानाडामा भने धेरै मान्छे नेपालीहरूको बिचमा, अब क्यानाडाबाट आएको मान्ने, क्यानाडामा एउटा अफिसमा 13 जना इन्जिनियरहरूले काम गर्छन् एउटा अफिसमा, नेपाली इन्जिनियरहरू।
त्यो पनि पुल्चोक इन्जिनियरिङमै पढेको।
ल, पुल्चोक इन्जिनियरिङमै पढेका 13 जना इन्जिनियरहरूले एउटा चाहिँ काम गर्छन्। यहाँ यत्रो विकसित मुलुकमा तिनीहरू खपत हुन्छन्, नेपालमा खपत नहुने एउटा विडम्बना हो। त्यसकारणले मैले के भन्न थालेँ, अब यो एउटा साहित्यमा एउटा अर्थान्तरन्यास भन्ने हुन्छ। एउटा कुरा ख्याल गरौँ, साहित्यमा अर्थ एउटा, त्यसको थिम, त्यसको निचोड अर्को प्रयोग गर्नुपर्दा अर्थान्तरन्यास भन्ने हुन्छ। त्यहाँ मैले एउटा भनौँ, गीतामा एउटा श्लोक छ, छिडे पुण्य मर्त्यलोके विसन्ति। हेर्नुहोस् है, यो अर्थान्तरन्यास हो यो। किनभने हाम्रो गीताको 8औं अध्यायको 11औं श्लोकमा है केमा लेखिया छ, अलिअलि पुण्य आर्जन गरेपछि स्वर्गमा गइन्छ, हाम्रो परम्परा छ नि त। त्यसो भएर मर्त्यमा रहँदाखेरि यहाँ दुःख कष्ट यावत गरेर भए पनि थोरै भए पनि पुण्य आर्जन गर है भनेर भन्ने क्रममा अलिकति पुण्य आर्जन गरिएछ। त्यहाँ छोरालाई पढाउनु पुण्य आर्जन नै भयो, विद्याको निम्ति त पढाउनु पुण्य आर्जन भयो, अरू पनि शिक्षण संस्थाहरू खोल्नु आदि आदि पुण्य आर्जन, तीर्थव्रत गर्नु अथवा केही गर्नु पुण्य आर्जन गरिएछ। त्यो पुण्य आर्जन गरे बापतमा यति पुण्य कमाइएछ, त्यो कमाइएको पुण्यले यो स्वर्गमा आइएको छ। अहिलेको स्वर्ग भने के हो? स्वर्ग भने पनि यस्तै के सफा सुग्घर स्वच्छ ऐस आराम सबै आनन्द खुसी, न रोग न व्याध न केही, सब इन्सुरेन्स हुन्छ यहाँ बसेकाहरूको। छिडे पुण्य मर्त्यलोके विसन्ति। अब यहाँ आएको 6 महिनाका निम्ति खर्च जुटाइया रहेछ, भ्याइयो। अब जाने हो मर्त्यलोकमा। छिडे पुण्य मर्त्यलोके विसन्ति। माथि यहाँ पनि स्वर्गमा पनि त्यही हो कि, स्वर्गमा पनि पुण्य कमाएर स्वर्गमा जाने हो, कमाएको पुण्यको भ्याइयो भने फेरि झर्ने हो मर्त्यलोकमा। गीतामा स्पष्ट भनेको छ। गीता भनेको साँच्चै भन्ने हो भनेदेखि शास्त्रहरूमा सबभन्दा उत्तम गीता हो, स्त्रीहरूमा सबभन्दा उत्तम सीता हो, फलहरूमा सबभन्दा उत्तम पपिता हो। सीता, गीता, पपिता। पपिता भने थाहा छ नि त, मेवा त्यो भन्छन्।
मेवा।
त्यस कारणले गीताले भनेको कुरो मलाई पनि झर्लक्क याद आयो। स्वर्गमा आइरहेछ, आनन्दसँग तपाईँहरू जस्ता मित्रहरूसँग हार्दिक कुराकानी गर्न पाइरहेछ। उहाँ त हाँस्न पनि चाहिँ नि डराउनु पर्ने अवस्था भइसक्यो नेपालमा हेर्नु तपाईँको। त्यो कारणले मैले अहिले यति भन्छु कि पहिला नाम दाम काम होइन भने नेपाल जाम भनेर भन्थेँ। अहिले के भन्छु, त्यो अन्तिम वाक्यको ठाउँमा अर्को थपेको छु मैले, नाम कमाउनुहोस् होइन भने दाम कमाउनुहोस्, होइन भने काम कमाउनुहोस्, तर नकमाउनुहोस् बदनाम। बुझ्नु भएन? नेपाल जाम होइन, नकमाउनुहोस् बदनाम, नाम दाम काम नकमाउनुहोस् बदनाम भएन भने। त्यस कारणले यिनै कुराहरू हुन्। अब मैले सानो एउटा तपाईँहरूको अगाडि मेरो सानो सुझाव छ।
यत्रो मित्रहरूसँग भेट भएको छ, अनि त्यो सुझाव पछि भनौँला कि अहिले भनौँ?
होइन होइन भ्याउनु।
अच्छा, सुझाव मेरो के छ एउटा भनेदेखि तपाईँहरूसँग मेरो आग्रह छ, त्यो के हो भनेदेखि यो पहिला सबैसँग मेरो आग्रह, केही सोच्नुहोस्। देशको बारेमा सोच्ने अवस्था होला नहोला, मानव जीवनको बारेमा केही सोच्नुहोस्। यो गहिरो कुरा छ, केही सोच्नुहोस्। मुहूर्तमपि जीवेत नरः शुक्लेन कर्मणा भन्छ। एक क्षण पनि हामी बाँच्छौँ भने पनि शुक्ल कर्म गरेर बाँच्छौँ। केही सोच्नुहोस् आफ्नो जीवनको बारेमा। पशु ज्वाइँ हुनुहुन्छ, उहाँसँग मेरो कहिले कहिले यात्रा गर्छु, उहाँ बिहानमा घुम्दाखेरिमा लामो कुराकानी हुन्छ। नेपालमा हामी जस्तो मान्छे गएर यो गर्दा कसो हुन्छ भनेर उहाँले हामी दुईजना सल्लाह गर्छौँ। अत्यन्तै राम्रा विचारहरू उहाँसँग सङ्कलित छन्, अत्यन्तै राम्रा विचारहरू। अब त्यो विचारलाई त त्यस अनुसारको अनुकूलको वातावरण मिल्न पनि त पर्यो नि, परेन? विचार त राम्रो छ, वातावरण उपयुक्त छ, सार्थक परिश्रम छ भने यो तिनवटा कुरा मिल्यो भने जे पनि सफल हुन्छ। विचार, उत्तम विचार, उपयुक्त वातावरण अनि आएर सार्थक मेहनत, यो तिनवटा कुरा मिल्यो भने त्यसको प्रतिफल प्राप्त हुन्छ भन्ने कुरा भएको हुँदाखेरिमा अब यसलाई चाहिँ नि मेरो आग्रह के छ भने एक नम्बरमा केही सोच्नुहोस्, अनि अर्को कुरा सबै पढे लेखेको हुनुहुन्छ, केही लेख्नुहोस्। अरू केही नभए पनि डायरी लेख्नुहोस् है प्लिज। दिनमा एक पाना भए पनि तपाईँहरू लेख्नुहोस् है, आफ्ना मनका विचारहरू लेख्नुहोस्। त्यहाँ अत्यन्तै महत्त्वपूर्ण मोतीका दाना जस्ता विचारहरू त्यहाँ आउँछ, किन सबै पढे लेखेको हुनुहुन्छ। केही सोच्नुहोस्, केही लेख्नुहोस्, दुईटा है, अन्त्यमा केही गर्नुहोस्। सोच्नुहोस्, लेख्नुहोस्, केही गर्नुहोस्, यो एउटा सुझाव हो। अब यहाँ यसको अतिरिक्त मेरो आग्रह भ्याएँ मैले, लामो कुरा पनि भयो, तपाईँलाई बोर लागेको छ के हो? लामो कुरा एउटा अर्को एउटा कुरा म भन्छु, एउटा अब यो हुन त भइसक्या होला अथवा तपाईँहरूले सोचिसकेको होला, यो बासी नै सही, बासी नै होला विचार, बासी नै भए पनि मेरो आग्रह के छ भने लुम्बिनी अमेरिका सम्पर्क समिति एउटा खोल्दा कसो हुन्छ, मेरो सुझाव। जस्तै मसँग किताब छन् केही, त्यो किताब मैले कहाँ दिने? लुम्बिनी अञ्चल सम्पर्क समिति, यो अलिकति कहाँ पनि मैले क्यानाडा, यहाँ पनि होला कतै क्यानाडातिर मैले देखेँ, त्यसले गर्ने कामहरू के गर्ने त भने मलाई यो प्रेरणा कहाँबाट मिलेको भने म बेङ्गलोरमा यो बाबुलाई, बाबु सर छोराले इन्जिनियरिङ उहीँबाट गरेको, उसलाई पढाउने क्रममा, पढाउने ठाउँ खोज्ने क्रममा बेङ्गलोर पनि पुगियो। बेङ्गलोर पुगिसकेपछि त्यहाँ मैले देखेँ बेङ्गलोरमा बसेका नेपालीहरू इन्डियामा अलिकति राम्रो मेट्रोपोलिटन सिटी मध्येमा बेङ्गलोर छ नि, हावा पानी सफा सुग्घर स्वच्छको हिसाबबाट राम्रो सिटी मानिन्छ बेङ्गलोर। त्यो बेङ्गलोरमा एउटा परिपाटी के रहेछ भने यस्तै गोर्खालीहरूले गोर्खाली ढुङ्गो भनेर एउटा पार्कमा एउटा ढुङ्गा राखेका रहेछन्, गोर्खाली ढुङ्गो भनेर लेखेर राख्ने। अनि के गर्ने, महिनाको एक पटक पहिलो सन्डे, महिनाको सुरुको सन्डेको दिन त्यहाँ जम्मा हुने। त्यहाँ जम्मा भइसकिसकेपछि त्यहाँ के रहेछ त भन्दा यो गोरखपुरतिर अथवा लखनऊतिर बसेका नेपालीहरू जस्ता हुँदैनन्। अब यहाँहरूलाई भनौँ न, अरब खाडीतिर गएका अथवा मलेसिया गएका कतै गएका जस्ता नेपालीहरू यहाँ छैनन्। बेङ्गलोरमा बसेका नेपालीहरू, अमेरिकामा बसेका नेपालीहरू बल्ल अलिकति मिल्दोजुल्दो हुन्छ। हेर्नु, त्यहाँ बसेका मान्छेहरू पढेलेखेका पनि हुन्छन्, शिष्ट हुन्छन्, सबै कुरो। अनि एक महिनामा एकपटक यसो जम्मा भयो, जम्मा भइसकेपछि नि समीक्षा गर्यो। त्यो एक महिनाभित्रमा के रहेछ भने मैले राम्रोसँग त्यसको अध्ययन गरेँ, मलाई पनि त्यहाँ उपस्थित गराएँ, बोल्न पनि लगाएँ। के रहेछ भने एक त्यहाँ एक्जिक्युटिभ बडीको मेम्बर छ भने त्यसले कुनै नेपालीलाई कल्याण गर्नको निम्ति, नेपालीलाई सहयोग गर्नको निम्ति 500 रुपियाँसम्म त्यसले गर्नै पर्ने एक महिनामा। एउटाले बिखर्ची भयो 500 रुपियाँ तिरेर त्यसलाई खर्च जुटाइदिने, बिरामी भयो अस्पताल पुर्याउने, अथवा नोकरी छैन त्यसलाई नोकरी दिलाउनको निम्ति कोसिस गर्ने, नाम राखेका छन् गोर्खा कल्याण समाज। अनि त्यसले के गर्ने त भन्ने 500 त पुगेन, लाग्ने भयो भने फेरि एक्जिक्युटिभ बडीको मिटिङ बसेर त्यो फन्ड अलिअलि जो कलेक्सन गरेका छन् त्यसबाट त्यसलाई खर्च गर्ने। त्यो देख्ने बित्तिकै नि मलाई के लाग्यो भने ए नेपालीहरूले यत्रो काम गर्छन् हो, यहाँ कत्रो आत्मीयता छ। अब यहाँ सम्भव भए जति हो, अमेरिकामा पनि अब लाखौँ कति लाख मान्छे, 2-3 लाख मान्छे कति अझै धेरै धेरै होला भइसकेका छन्, त्यो सबै जुटाउनु त कुरो होइन। त्यही भएर मैले सोचेको पहिला पाल्पा भनेर सोचेँ, पाल्पाको अलिक सानो होला, लुम्बिनी अमेरिका युएसए सम्पर्क समिति त्यो बनाउने एउटा पार्कमा हुन्छ नि, त्यो घरहरू पनि त हुन्छ नि पार्कहरू। मैले अघि बाबुलाई सोधेको थिएँ, तिम्रो त्यो तालको मुखमा रहेको क्या
सेडहरू हुन्छ।
लेक हो होइन, त्यसमा के गर्ने त भनेदेखि अनि गौतम बुद्धको एउटा मूर्ति राख्ने। त्यसले गर्दा लुम्बिनी अमेरिका सम्पर्क समिति त्यो पनि बन्ने भयो। त्यो गर्ने र अनि चाहिँ नि के गर्ने भने 3 महिनामा एउटा बुलेटिन निकाल्ने, अनि आफ्ना विचारहरू कुरा जम्मै प्रतिभा भएका व्यक्तित्वहरू हुनुहुन्छ, आफ्ना विचारहरू उताबाट कोही आयो, जस्तै आजको कार्यक्रम पनि यो चान्चुने कार्यक्रम होइन, उहाँ उहाँबाट टाढा टाढाबाट साथीहरू आउनु भएको छ, म अत्यन्तै प्रभावित छु। अनि त्यसपछि त्यो गरेर भ्याइसकेपछि सकियो भने त्यहाँ कहीँ एउटा लाइब्रेरी राख्ने, किताबहरू नेपालका बारेमा नेपालबाट आउनेहरूले आउँदाखेरिमा किताब, जस्तै अहिले मैले त्यो बाबुको किताब चाहिँ के अरे यिनीसँग किताब छन्, जस्तै सुशीला कार्की भयो, सुशीला कार्कीले दिएको किताब र अर्को नेपाली कङ्ग्रेसको अर्जुन खड्काले लेखेको किताबहरू अथवा अरू त्यस्तै किताबहरू, महत्त्वपूर्ण किताबहरू यहाँ बसे पनि नेपालको माया छ नि तपाईँहरूलाई त। किन माया छ? माया छैन भने ल यहाँ प्रत्येकको घरमा जाऊँ, त्यहाँ बुद्धको मूर्ति हुन्छ, खुकुरी राख्नु भयो होला, हिमालको रिङ चाहिँ नि फोटो राख्नु भयो होला, पशुपतिनाथको मन्दिरको फोटो राख्नु भयो होला, कहीँ कहीँ खुर्पेटो राख्नु भयो होला, कोही मादल राख्नु भयो होला,
मादल।
झन्डा झन्डा।
झन्डा, नेपालको झन्डा।
झन्डा, नेपालको झन्डा झन् कोही कोही त गाडीमा पनि राखेका छन्, नेपालको झन्डा लेखा छन् होइन। त्यसो हुँदाखेरिमा त्यो माया, त्यो नेपालप्रतिको माया चाहिँ नि सदा सर्वदा राखिराखेको सिम्बोल त हो नि त्यो। टिप्पणी के आइसकेको छ भने एनआरएन को ठाउँमा एनआरएनए राख्नुपर्ने जस्तो, एनआरएनए राख्ने भन्ने कुरा यो उपेन्द्र महतोले, अनि उपेन्द्र महतो अनि अर्को कसले लेखेको छ भने एउटा लेखेको छ यहाँ एनआरएनए भनेको के भएछ भनेदेखि चाहिँ नि यहाँलाई बताउँ कि no rich Nepali not allowed.
No
मैले त अध्ययन त गर्दो रहेछु नि त, नो रिच नेपाली अनि not allowed, त्यही भएर रहेछ। खै त यहाँ बसेका नेपालीहरूको समस्याको बारेमा बोलेको, यिनीहरूलाई चाहिएको छ दोहोरो नागरिकता। अमेरिकाबाट गएर चाहिँ नि जतिसुकै चाहिँ त्यहाँ उद्योग चलाउँछु भनेर पनि पाइएको छ क्या, किन नागरिकता चाहियो त्यहाँ? त्यहाँदेखि यसले लेखेको मलाई खुब मजा लाग्यो। एनआरएन पनि अब चाहिँ नि भन्नु मान्नु पर्छ, त्यो एनआरएनले पनि हामीले यसरी संस्थागत रूपमा यसको अलिकति सोच बनाएर जान थाल्यौँ भने ओहो, व्यक्तिलाई होइन उसले संस्थालाई कसो अलिकति गराउनु पर्ने सरोकार। क्यानाडामा मैले देखेँ, क्यानाडामा चाहिँ नि कुनै एउटा कार्यक्रम हुन थाल्यो भनेदेखि अहिले उठ्न लागिराखेका छन् त्यो क्यानाडामा इन्डियनहरू कोही कोही उठ्न, मैले उसलाई त भनेँ क्यानाडाकै सन्दर्भमा पनि त्यो देखेँ, टोरन्टो र भ्याङ्कुभर पनि हुँदै आउँदाखेरिमा के कुरा भयो भने सर त्यहाँ पनि यस्तै नेपालीहरूको बिचमा राम्रो कुरा हुँदा सर चुनावमै चाहिँ नि प्रदेशमा जस्तो हाम्रो प्रदेशमा जस्तो चुनावमै उठ्नुपर्छ जस्तो भयो नि सर भनेर भने। दुईवटा क्रिस्चियन के अरे यो सिख सम्प्रदायका इन्डियनहरू उठेका रहेछन् त्यहाँ, चुनाव जितेका पनि जितिसकेका।
जितिसक्यो।
मैले के भने भने अब यसो गर्नुहोस्, त्यसो हो भने त्यो सिखसँग कम्प्रोमाइज गर्नुहोस्, तिमीलाई हामी सहयोग गर्छौँ, हामीलाई तिमीले सहयोग गर, दुईवटा सिटमा एक सिट हामीलाई एक सिट तिमीहरूलाई। त्यही नाम कमाउने भने त्यही थियो नि, पहिलो एक नम्बरमा नाम कमाउनु भनेर भने मैले। त्यो कारणले गर्दा त्यो एनआरएनले पनि एहे यहाँ त यस्तो छ गरे नि, फेरि हामीलाई सजिलो के नि लुम्बिनी भनेर भनिसकेपछि एउटा बुद्धको जन्मथलो आदि आदि कुराले गर्दाखेरिमा हुन्छ। अब तपाईँहरूले यत्रो समय दिनुभयो, कहाँ कहाँबाट आउनुभयो, मलाई केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, कस्तो राखेँ के राखेँ, तपाईँहरू यहाँ बस्नु भएको छ, मेरो केही गुनासो छैन। नेपाल जामहरू भन्ने कुराको निम्ति पहिला पहिला नाम दाम काम होइन भने नेपाल जाम र मैले जुन तुकबन्दी मिलाउँथेँ, अहिले होइन नाम दाम काम नकमाउनुहोस् बदनाम। यो किनभने देशको परिस्थितिले जाम भनेर मैले अब हाम्रो बाबु छोरा विकासले, अब उसले शरदले 13 जना नेपालीहरूले पुल्चोक इन्जिनियरिङ कलेजबाट इन्जिनियर गरेका, त्यो पनि इन्जिनियरहरू 13 जना इन्जिनियरहरूलाई क्यानाडाले एउटै अफिसमा खपत गरेर बोलाइकन उसले राख्न सक्छ भने यी प्रतिभाहरू के नेपालले राख्न सक्दैन? नेपालको रूपै अर्को हुने थियो, त्यो छैन। परिस्थिति नभएको हुनाले दुःख पाउन हामीले जति पाउने पाएको छौँ, तपाईँहरूले किन दुःख पाउने? ल मेरो कुरा जय होस्।